खुसीको आँसु हो। त्यो अरू लिपस्टिक लाउने, गाजल लाउने म त्यस्तो छैन क्या सोख। दामी गुड गुफा बनाएको छ त्यसमै हो नि कुखुराहरू पाल्ने।
कुखुरा पाल्ने गुफा छ
म कोठा भन्थेँ, अब कोठादेखि अब रुममा आउँथ्यो, रुमदेखि अब के केमा राख्ने सोख थियो मलाई। म पो राख्छु त, तपाईँले राख्ने अब तपाईँ बिहे गरेर लानु न त।
म देखाउँछु लगेर है।
हो
खबर दिनु होला र अनि तपाईँहरूलाई चाहिँ अनि त्यतिखेर त्यसको अनि क्रिया गर्ने हामी जानेछौँ।
फुल होइन काँडा काँडै बाटो हिँडौला।
अब पिएससी पनि भन्दै जान्छु नि त म, त्यो भनेको मम्मी भन्नु पनि मिल्दैन नि त, हजुरआमा भन्नु पनि मिल्दैन।
सबै
मलाई चाहिँ भनेको अनुहार मात्रै होइन, यतिदेखि यता मात्रै मन पऱ्यो होइन।
प्रियसी।
पिएससी।
प्रियसी।
पिएससी।
पिएसी नै हो।
के पिएससी?
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
हार्दिक स्वागत तथा अभिवादन गर्दछु। तपाईँले हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपालमा आज गेस्ट होस्टको रूपमा म प्रकाश विष्ट उपस्थित भएको छु। आज मेरो साथमा हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, मोडल लक्ष्मी राई र चुप्पी डन कटुवाल, यज्ञबहादुर कटुवाल हुनुहुन्छ। इकु भनेर पनि धेरै चिनिनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु।
हजुर नमस्ते।
हस् त, धन्यवाद।
दुवैजनालाई सुरुमै सन्चो बिसन्चो सोधेँ मैले, तपाईँलाई कस्तो छ अहिले?
म सन्चै छु अहिले।
चुप्पी डनलाई कस्तो छ अहिले?
मलाई पनि राम्रै लागिरहेछ अहिले र सन्चै लाग्यो।
यस्तो यस्तो गरिरहेको आँसु आइरहेछ, बिरामी जस्तो छ क्या चुपी।
आँसु होइन, अब आँसु त अब आँखाबाट आँसु झरेको हो त, खुसीको उयसमा खुसीको आँसु हो।
के को लागि खुसी अरे चुप्पी डन?
हजुर अब भाइहरू अब आउनु अब हुँदैछ होइन, र भाइहरूलाई म धेरै खुसी दिन पनि चाहन्छु र होइन।
को भाइहरू हो फेरि यार चुप्पी डन?
अब रमेश कटुवाल छ नि हो, कस्तो राम्रो नाम छ, तपाईँहरूभन्दा ह्यान्डसम छ, फेरि गोरो न गोरो है।
हो
तपाईँले पनि चिन्नुहुन्न नि त हो, दाजुभाइलाई पनि छुट्याउनु सक्नुहुन्न।
त्यस्तो तपाईँ जस्तै गोरो
हो बोय हो, मभन्दा गोरो नि हो क्या, म यस्तो गोरो त नि, म पनि गएँ भन्दा गोरो नै हुन्छु नि।
कहाँ तपाईँ गोरो
विदेश गएँ भने त, विदेशकै गएको छैन त क्या त, नेपालमै बसेर त कालो न कालो भइहालिन्छ नि मान्छे।
हो र? उहाँ नेपालमै बसेर नि यस्तो गोरी हुनुहुन्छ त नि।
तपाईँ पनि त कालो। अनि उता नि के अरे त्यो के भन्छ हौ, त्यो फेयर एन्ड लभली लगाएपछि त गोरो भइहाल्छ नि हौ मान्छेहरू पनि।
तपाईँ पनि लाउनु नि, किन नलाएको त नि?
कहाँ म लाउँछु त नि हौ, म त लाउँदै लाउँदैन है, म त लाउँदै लाउँदिनँ नि हौ।
फेरि नि ह्यान्डसम छ नि त तपाईँको लागि, किन हौ?
है जस्तो दिन्छ भगवान्ले जुन त्यस्तोमै हिँड्ने हो कि।
हो
त्यो अरू लिपस्टिक लाउने, गाजल लाउने म त्यस्तो छैन क्या सोख।
लिपस्टिक लाएर हिँड्नु नि, अनि कस्तो राम्रो देखिन्छ यहाँ हेर्नु त, कस्तो राम्रो देखिएछ।
हब्बुई कहाँ हिजडा देखिन्छ फेरि, हेट हिजडा भनौँ भने त म बर्बाद भइहाल्छु नि।
हिजोडा देखिँदैन, मलाई हिजोडा देखिएछ त यहाँ हेर्नु त।
फेरि हाँसेको फेरि ह्याम लिनुभन्दा चाहिँ नमान्ने अरे, अनि अब फेरि हाँस्नु चाहिँ फेरि सक्ने हो कि। गुन्डा रोलमा चाहिँ फेरि दामी सुहाउँछ क्या।
को हो त्यो मान्छे? को हो त्यो?
हो त्यो मान्छे गुन्डा हो नि, हो बुइ उहाँ नि अब त्यो के अरे उयसको यो उयो हिरो क्या, अब त्यो गुन्डा अब उयसको यो के भन्छ हौ यो, अब म बिर्सिहालेँ नामै पनि, अब के भन्नु मैले।
गुन्डा हो? कहाँको गुन्डा? बिर्सेको भने छोडिदिने हो, मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हानिदिने हो।
हजुर हो, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, हानिदिने पनि हो नि, सान पनि दिने हो अनि हानिदिने पनि हो।
ल ठिक छ लक्ष्मीजी, रमाइलो कुराकानी भयो, कस्तो लाग्यो नि यो रमाइलो कुराकानी?
राम्रो लाग्यो।
राम्रै लाग्यो। मोडलिङमा हुनुहुन्छ, नाच्नुहुन्छ, कस्तो कतिको नाच्नुहुन्छ? राम्रो नाच्नुहुन्छ
खै अब त तपाईँहरूले हेरेर भन्ने कुरा हो कस्तो।
हो? आफैलाई चाहिँ कस्तो कस्तो लाग्छ?
मलाई त ठिकै मात्र लाग्छ।
ठिकै मात्र लाग्छ। नेपालको डान्सर होइन, अस्ति भर्खरै इन्टरनेसनल फ्रेन्चाइज बुगी उगी पनि भयो होइन, अरू पनि थुप्रै रियालिटी सोहरू हुन्छ, त्यसमा चाहिँ जानु भएको छ कि छैन आजसम्म, र जाने रहर छ कि छैन?
म गएको छुइनँ।
जानुभएको छैन? किन नजानु भएको?
कुखुरा पनि निकालिदियो
त्यतिकै त्यही टाइम नभएर त्यस्तै केही प्रब्लमहरू भएर।
टाइम नभएर। किन हाँसेको चुप्पी डन?
हो, कुखुराको अन्डा लाने भनेर म चाहिँ हाँसेको नि, किशोर दाइले त्यसै भन्नुहुन्छ अनि त्यही भएर नि।
ठिकै छ, कुखुराको अन्डा पनि लाने, कुखुरा पनि लाने, अन्डा र कुखुरा एकैचोटि पकाएर खाने ल।
होइन कुखुरा कहाँ पकाएर खाने हो त, पाल्नुको लागि पो लाने हो त नि।
अन्डा पार्ने खालको पोथी लाने, अनि अन्डा ननिकाले पकाएर खाइदिने,
होइन नि, कहाँ अन्डा ननिकाली पकाएर खानु मिल्छ त नि।
मिलिहाल्छ नि।
है त्यो पाल्नु लागि अब यस्तो राम्रो कुखुरा चाहिँ म त ल अब लगेर त घरमा सजाएर पो राख्थेँ त नि।
सजाएर राख्ने हो?
हो
कहाँ राख्ने? आफ्नै रुमको साइडमा?
कोही छ नि त्यहाँ बनाएको के अरे गुड, त्यसमै हालिदिने हो नि।
गुड
दामी गुफा बनाएको छ, त्यसमै हो नि कुखुराहरू पाल्ने।
कुखुरा पाल्ने गुफा छ,
खतरा गुफा छ नि हो, आम्मामा, दाइको जस्तो त्यो घर जस्तो छैन हाम्रो त, फेरि डेन्जर खालको घर हुन्छ।
डेन्जर गुफा छ होइन। उहाँलाई अब बे गरेर घर लाने कुरा छ मोडललाई होइन, उहाँलाई राख्ने चाहिँ गुफा बनाएको छ कि रुम छुट्टै छ कि के छ?
हजुर, मेरो त कोठा छ नि, के को रुम भन्नु, अब कोठा भन्ने हो नि, कोठा भन्ने हो नि, म त रुम भन्नु आउँदैन।
रुम छैन, कोठा छैन।
अब म त रुम फेरि कस्तो राम्रो छ, कोठा भनेको चाहिँ होइन मजाको छ क्या। अब रुम भनेको म भन्दै जान्थेँ, तपाईँले अब रुम छैन यताउति भन्नुहुन्छ, त्यो पनि मिल्दैन नि त नि हो। म भन्दै जान्छु नि त, अब म कोठा भन्थेँ, अब कोठादेखि अब रुममा आउँथ्यो, रुमदेखि अब के केमा राख्न सक्थ्यो मलाई, म पो राख्छु त, तपाईँले राख्ने अब तपाईँ बिहे गरेर लानु न त।
तपाईँ भन्दै मसँग नजाने अरे नि त, जाने हो मसँग, तपाईँसँगै जाने अरे।
अह नजाने, तपाईँसँगै जाने।
अनि
अनि के त, अनि तपाईँले अनि त्यसरी भन्नु पनि पाउनुहुन्न नि त नि हौ।
मसँग नजाने भएर मलाई रिस उठ्यो, मैले भनिदिएँ।
म त लान्छु त, अनि म त लगेर कोठा राम्रो छ, सजाएको छ होइन, त्यस्तो कोठा त अरूको पनि छैन होला भइसक्यो।
हो र, त्यस्तो सजाएको छ, कहिले लाने त अब?
हजुर, त्यस्तो छ नि। अब जहिले जान्छ त्यहिले लाने हो, म त आजै गयो भने पनि लगिदिने हो।
लक्ष्मीजी रमाइलो कुराकानी भयो, माइन्ड नगर्नु होला है।
के हुन्छ?
यो भनेको एउटा नाटक जस्तै हो होइन, नाटक गरेको जस्तै हो। र यसलाई अब मन पराए अब उयो गरिदिनु भन्दै अब हामीले अब के भन्नु पनि यो छैन होइन। र यो भनेको नाटक हो, एउटा चेलीबेटी भइयो होइन। र अब त्यसमा चाहिँ होइन,
ठिक छ लक्ष्मीजी, अब थोरै मोडलिङको विषयमा कुराकानी गरेँ। हाम्रो समाजले होइन मोडलिङमा लागेको चेलीहरूलाई अथवा तपाईँहरू जस्तोलाई नराम्रो नजरले हेर्ने पनि छ कति मान्छेहरू, अहिले कति राम्रो पनि बन्दै गरेको छ। र के हल्ला पनि छ भने मोडलिङमा गयो भने, त्यो फिल्डमा गयो भने होइन प्रोड्युसरहरूलाई रिझाउनु पर्ने समथिङ समथिङ के के हिडन कुराहरू थुप्रै छ भन्ने गरिन्छ होइन। तपाईँको अनुभवले चाहिँ के भन्छ?
मेरो अनुभवले चाहिँ होइन, अब यस्तै प्रायः मान्छेहरूले होइन भन्न त त्यसै भनिरहेको हुन्छ होइन, यस्तो मोडलिङ क्षेत्रलाई नेगेटिभ त सोचि नै रहेको हुन्छ होइन, तर अब हामीले राम्रो काम गरेर उनीहरूलाई देखाउनुपर्छ होइन। अब यस्तो हुन्छ अहिले गएर यो यस्तो बिग्रियो, यस्तो यस्तो फिल्डमा लागेर बिग्रियो भन्नुभन्दा होइन, उनीहरूलाई चाहिँ अब पछि गएर आफू अलिक माथिल्लो स्तरमा पुगेपछि होइन उनीहरूले यो भन्ने गर्छ कि अब ऊ पनि हाम्रो साथी होइन, घर छेउको साथी यस्तो त्यस्तो भनेर पछाडि कुरा गर्ने टाइपको। अब आफूले नि राम्रो कामहरू गर्नुपर्छ।
त्यो राम्रो काम गर्नको लागि आफ्नो तयारी चाहिँ कस्तो कस्तो छ, के गर्नुहुन्छ, आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ, कसरी त्यसको लागि आफू तयार बन्नुहुन्छ?
कसरी त
सिक्ने अब आफ्नो होइन हरेक कुरा हुन्छ नि, अभिनय सिक्ने, डान्स सिक्ने,
म त सुत्नै मन लागिसक्यो यसो गरेर, सिरानी लगाइवरी,
डान्सहरू अनि डान्स क्लास अनि एक्टिङ क्लासहरू त जोइन गर्नैपर्छ।
सिरानी लगाइवरी।
जोइन गर्नुभएको छ कि छैन?
डान्स क्लास चाहिँ जोइन गरेको, एक्टिङ क्लास चाहिँ छैन।
हो, चुप्पी डनलाई के भएर निन्दा लाग्यो यस्तो?
अब धेरै सुत्नु पाइँदैन, बिहानै आउनु पर्यो यता अब चोकतिर, अनि त्यही भएर निद्रा त आइहाल्छ।
ए त्यो भएर हो।
हजुर,
अनि यहाँ पनि निन्दा लाग्यो, त्यहाँ अफिसमा बस्दा पनि फेरि निदाइदिने होला नि त अफिसमा।
कहाँ निदाउनु हो, अफिसमा त भिजुअल हेर्दै बस्ने हो नि।
कस्तो कस्तो भिजुअलहरू हेर्नुहुन्छ?
काली काली सोल्टिनी त्यसै पऱ्यो कि भन्ने गीतहरू हेर्नुपर्छ, मजा लाग्छ कि।
अरू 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 अरू
अनि अब अरू अरू भनेको त अब सुनकोसी सुसेलीको दुधकोसीले सुन्छ भन्ने गीतहरू सुन्नुपर्छ, त्यस्तै हो नि।
अब भोलिदेखि चाहिँ उहाँ लक्ष्मीजीसँग भेट भयो, उहाँको गीत छ युट्युबमा, उहाँको मात्र हेरेर बस्ने होला।
म त अब हेरेरै बस्नुपर्छ नि अब युट्युबमा।
उहाँलाई अब यहाँ पनि देख्नुभयो युट्युबमा हेर्दा कस्तो देखिन्छ, कहिले हेर्ने अब?
अब हेर्नुपर्छ नि, देखाउँछ नि त अब युट्युबमा।
देखाउँछन् उहाँले आफै देखाउने अरे तपाईँले लगेर?
हजुर, भइहाल्छ नि, हेर्ने हो नि।
हो, देखाउने कि नदेखाउने ल तपाईँ?
म देखाउँछु लगेर है।
हो, एक दुईवटा प्रश्न गरिदिनुहोस् न त तपाईँले यी त्यही सम्बन्धमा, कलाकारिता सम्बन्धमा आफै।
प्रश्न
हजुर, यो माइकै बोकेर तपाईँ आफै।
के प्रश्न गर्नु?
लु हेर न फेरि हौ, म त लाजै मरेँ हौ, लाजै लागेर।
तपाईँ चाहिँ होइन यो फिल्डभन्दा पहिला के गर्नुहुन्थ्यो?
अब यो फिल्मभन्दा अगाडि चाहिँ म घरमा भात पकाएर घरकै काम मात्रै गरेर बस्थेँ। र अनि अब दाइहरू अब पानी परेको बेलामा, सिमसिम पानी परेको बेलामा आयो है, दाइहरूले भिजुअल खिचेर गयो। अनि यहाँ चाहिँ त्यत्तिकै त्यत्तिकै भाइरल भइयो होइन। र अनि अझै अब मेरी भाषामा खेल्न पुरो पाउँदा चाहिँ मलाई धेरै खुसी लागिरहेछ कि।
अनि तपाईँलाई यो फिल्डमा होइन यहाँसम्म आउनुभयो, यति धेरै सेलिब्रेटी हुनुभयो है, अनि कस्तो लाग्छ तपाईँलाई?
हजुर, हो मलाई त राम्रो लागिरहेछ नि अहिलेसम्म त। र अनि अब म के भन्न चाहन्छु भने अब म भनेको चाहिँ अब धेरै दुःख गर्ने हो कि, अब त्यो अब त्यतिकै काम नगरिकन बस्यो भने सबले अब हेला गर्ने, अब बेगारी भनेर भन्ने र त्यसरी भएर चाहिँ हिँड्नु मलाई मन पर्दैन थियो। र अब एउटा काम समात्यो भने चाहिँ अब है काम गर्ने गर्दैछ र राम्रो भयो नि, अब दाइहरूले मानिरहेछन्।
अनि घरमा को को हुनुहुन्छ?
घरमा गएर बुवा र म मात्रै छु हौ, बुहारीको धेरै खाँचो रहेछ नि त नि हो।
ए बुहारीको खाँचो रहेछ।
अनि मैले त्यही भएर त म त लान्छु भनिरहेको थिएँ अब होइन। तपाईँ अब जानुभयो भने त मलाई त फेरि बाउले कति खुसी गरेर राख्छन् नि फेरि बुहारीलाई। आमा
अनि मम्मी चाहिँ हुनुहुन्न?
मम्मी त अब त्यस्तै अब बित्नु भएको धेरै भयो होइन, 4-5 सालै भयो होइन, र 4-5 वर्षै भयो बित्नु भएको। र अहिले बाउ अब आमा भएको भए त कस्तो के भएर बनेर हिँडिसकिन्थ्यो होला, यस्तोमा यस्तो यस्तो क्षेत्रतिर पनि हिँड्नु पर्दैन थियो होला। र अब म चाहिँ के भन्न चाहन्छु भने अब आमा छैन, अब दुःख पाइएको छ होइन, र दुःख पाएर चाहिँ म यस्तोमा यस्तोमा चाहिँ काम गर्दै हिँडेको हो।
ल अब तपाईँले पनि केही सोधिदिनु न त, एक त ब्युटिफुल मोडल यस्तो राम्री छेउमै छ, म त तपाईँसँग जान्छ भनेर म लैजाउँ लैजाउँ भइरहेछ।
हजुर हजुर, अब तपाईँले पनि भनिदिनु पऱ्यो नि एउटा एक दुईवटा।
के भन्नु मैले, सोध्नु न अनि भनिदिइहाल्छु नि।
अब घरको काम कस्तो चल्दैछ, कसरी हिँड्नु भएको छ, त्यो सब अब हामीलाई भन्नु पऱ्यो नि त।
काम त्यही हो,
काम विदेश अब कस्तो गर्नुहुँदैछ होइन, अब कसरी हिँड्नुहुन्छ, कसरी उयो गर्दै हुनुहुन्छ काम, अब त्यो चाहिँ अब आफूलाई बुझाइदिनु पऱ्यो नि।
घरमा त्यही हो है, खाना सब्जीहरू बनाइदिएँ त अनि छोरी मान्छे त्यति नै हो।
होइन अब डुल्नु ओल्नु चाहिँ अब होइन, र अब डेटिङमा जानेहरू अब धेरै हुन्छन् छोरी मान्छेहरू होइन।
त्यस्तो त छैन।
होइन अब म चाहिँ होइन भन्न चाहन्छु भने के भन्नु भने अब राम्ररी खानु, राम्ररी बस्नु होइन, र राम्ररी हिँड्नु, र अरूले केही भनौँ भने चाहिँ अनि हामीलाई खबर, अब हामीलाई चाहिँ खबर दिनु होला है, र खबर दिनु होला।
चुप्पी डनलाई
र अनि तपाईँहरूलाई चाहिँ अनि त्यतिखेर त्यसको अनि क्रिया गर्ने हामी जानेछौँ।
हुन्छ। अन्त प्रश्नै सोध्नु हुँदैन।
अब प्रश्न अब ए दाइ सोध्नु।
ल राम्रो छ, उहाँलाई केही भन्यो भने चाहिँ क्रिया गरिदिने, म लिएर जान्छु आज।
हजुर म चाहिँ फेरि अनि बाँधेर राखिदिने हो यही खम्बामा।
मलाई त बाँध्न पाइँदैन, उहाँलाई मात्रै बाँध्न पाइन्छ।
होइन नि तपाईँलाई बाँध्ने हो नि, म त कहाँ मेरो अनि म कहाँ तपाईँलाई एकै खम्बामा बाँधिदिने भने बेग्ला बेग्ला बाँधिदिने हो भने बाँध्ने भने हो।
हामीलाई दुईजना एउटै ठाउँमा बाँधिदिनु त, बेग्लाले बाँधिदिने, अनि आफू चाहिँ
ए तपाईँलाई बाँधिदिने हो अनि मेरो यतालाई फुकालीहरू लगिदिने हो घरतिर, त्यही हो नि त मेरो पनि भनाइ हो नि।
अब
तपाईँ अनि रुइँदै बस्नु, अब त्यहाँनिर कक्रिँदै बस्नु जाडोमा।
लास्टै रमाइलो मान्छे क्या तपाईँ,
हजुर नि, म त राष्ट्रै रमाइलो हाँस उठाउने मान्छे होइन। अब म भनेको अब होइन हाँस उठाउने, अब यसरी रुवाउने, यसरी डर देखाउने त्यस्तै छु नि म त।
डर देखाउने हँस उठाउने। अब चुप्पी डनको काठमाडौँ जाने अब कुरा भइरहेछ, कहिले जाने हो, के छ?
अब म चाहिँ अब यो अब तिहार मानेर अब दिदीहरूको हातको भाइटिका लगाएर चाहिँ अनि त्यही अब भाइटिकाको फुलमा चाहिँ अनि अब काठमाडौँ चलिनु पऱ्यो प्लेनमा भनेर होइन किशोर दाइले भनिराख्नु भएको छ। र तिहार पछि गएर चाहिँ मेरी बासेमा चाहिँ सक्नुपर्ने भन्ने रोल छ मेरो चाहिँ।
प्लेनमा जाने हो?
हजुर
अनि प्लेनमा के के गर्ने? प्लेनमा त अब
अब प्लेनमा भनेको त अनि अब भिजुअल पनि गर्ने हो दियो भने होइन, र सेल्फी खिच्दै जाने हो। झाल्दै छैनौँ प्लेनमा चाहिँ, त्यही अलिकति मात्रै बाहिर यसो गरेर हेर्नुपर्छ त्यो सिसाबाट, त्यस्तो मात्रै छ अहिले होइन।
अनि उहाँ लक्ष्मीजीलाई लिएर जाने कि नजाने?
अनि लाने हो नि जाने भन्दा
उहाँभन्दा ब्युटिफुल ब्युटिफुल त्यहाँनिर एयर होस्टेजहरू हुन्छ नि त,
अनि कहाँ त्यस्तो लाने हेर्ने हो त नि। अब ए लगिसकेपछि यता पो हेर्ने हो त, उता हेरेर पनि के साध्य हुन्छ त नि, हो नि।
पाइलट पनि हुन्छ, पाइलटसँग कुराकानी फोटो खिच्ने होला नि त।
ए कहाँ पाइलटसँग त फोटो खिच्ने हो नि, मजाले सेल्फी खिच्दै खिच्दै जाने हो। अनि ए किशोर दाइले चाहिँ अनि युट्युबभित्र हालिदिन्छ है, आम्मामा कतिले हेरोस् न त त्यो पनि पाइलटको मान्छेहरू ए यस्तो यस्तोसँग कलाकारसँग अब फोटो खिचेछ भन्ने होस् हुन्छ नि त।
अघि केही कुराकानी गरिरहेको थिएँ होइन, तपाईँ मोडलिङमा हुनुहुन्छ, आफ्नो अध्ययन चाहिँ कतासम्म पुग्यो कि चल्दैछ कि के छ?
चल्दैछ 11मा।
कतिमा केमा कसो छ? 11मा पढ्दै हुनुहुन्छ है, भर्खर 11 पढ्दै हुनुहुन्छ, 5वटा गीत आइसक्यो होइन, अझै थुप्रै गर्नु छ।
गर्नु छ।
भविष्यमा हुन्छ नि यस्तो चाहिँ बन्छु भन्ने केही योजना छ? कोही आफ्नो आइडल अथवा आफ्नो कुनै आइडल होइन, म कुनै कसैलाई हेरेर भनिन्छ नि त्यस्तो चाहिँ बन्छु होला, त्यस्तो चाहिँ बन्न चाहन्छु भन्ने खालको?
मलाई के के अधिकारी,
के के अधिकारी के मनपर्छ? के के अधिकारी?
मलाई एक्टिङ मनपर्छ उहाँको।
एक्टिङ मनपर्छ, मान्छे पनि राम्रो हुनुहुन्छ होइन, हाइट पनि मिल्छ क्यारे तपाईँसँग।
मान्छे पनि राम्रै हुनुहुन्छ। खोइ
चुप्पी डनलाई चाहिँ हिरोनीमा सबैभन्दा मनपर्ने को?
मलाई मनपर्ने भनेको
नेपाली है, साउथ इन्डियन धेरै हेर्नुहुन्छ फिल्म तपाईँ, फेरि साउथ इन्डियन धेरै फिल्म हेर्नुहुन्छ, तर नेपालीमा चाहिँ सबैभन्दा मनपर्ने हिरोइनी को हो?
मलाई रेखा थापा।
रेखा थापा।
हजुर।
किन, यहीँ मोरङकै भएर त होइन नि?
होइन, मलाई चाहिँ त्यसको फिल्म चाहिँ राम्रो लागिरहेछ कि, र म चाहिँ त्यसको मात्रै फिल्म धेरै हेर्छु। म रेखा थापाको, जीवन लुइटेलको ओभर मनपर्छ क्या मलाई चाहिँ। फेरि
हिरोमा सबैभन्दा मनपर्ने चाहिँ को हो अरे?
मलाई चाहिँ हिरोमा मनपर्ने भनेको चाहिँ विराज भट्ट, राई समाल, लिक्लिपति, त्यति चाहिँ।
अनि जीवन लुइटेलको हेर्ने मात्रै मन पर्दैन?
अनि जीवन लुइटेलले पनि मनपर्छ नि, मन पर्नु त अब भन्दै जान्छु म, तपाईँले भन्नुहुन्छ त नि, म अब बिस्तारै कलाकारहरूको म भन्दै जान्छु नि त नि, तपाईँले भनेर सिकाएर मात्रै अब त सिक्ने होइन। अनि होइन कहाँ अनि जीवन लुइटेल चाहिँ कहाँ, अनि जीवन लुइटेलको मात्रै फिल्म हेर्छन्, अनि जीवन लुइटेल चाहिँ मन पर्दैन भन्नुभयो भएको किन भन्नु त?
मैले त सिकाएको होइन नि।
अनि म पनि भन्दै जान्थेँ नि त।
हो, हिरोइन त एकजनाको मात्रै नाम लिनुभयो नि त,
अनि म त नि अब जीवन लुइटेल, अनि अब यो भयो, अनि यो के अरे अरुणा थापा भने अरुणा रम्साललाई मनपर्ने राम्रो लाग्छ।
अरुणिमा लम्साल।
त्यस्तो त्यस्तो हिरोइनहरू चाहिँ राम्रो लाग्छ क्या मलाई।
हो, अहिले पछिल्लो समय आएको हिरोइनीहरू हेर्नु भएको छ छैन?
हजुर। छैन, अहिले त्यति हेरिँदैन भने हिन्दी फिल्महरू मात्रै हेरिन्छ कि धेरै साह्रो।
हो।
हजुर।
लक्ष्मी,
हजुर
फिल्मको कुराकानी गरौँ न अब होइन, पछि बिस्तारै गएर चलचित्र क्षेत्रमा पनि जाने होला नि कि अरू नै केही गर्ने भन्ने छ?
हुन्छ। अँ, यही फिल्डमा लाग्ने।
यो फिल्डमा पनि त भएर पनि कलाकारिता भएर चलचित्रमा नगरेको होइन, कतिपय कुराहरू सिरियलमा मात्र अथवा अरू अरू क्षेत्रमा पछि गएर फिल्ड चेन्ज गर्नेसम्म पनि हुन्छ होइन।
अँ।
तपाईँको चाहिँ पछि भविष्य लास्टसम्ममा पनि यही अभिनय क्षेत्रमै, चलचित्र क्षेत्रमै रहने कि के छ?
अँ, यही फिल्डमा रहने हो।
त्यति नै हो।
अँ।
अनि 11मा पढ्नुहुन्छ होइन, अहिले त एकदमै बोयफ्रेन्ड बनाउने, डेटिङ जाने चलन छ होइन हाम्रो, हामी पनि कलेजै पढ्छौँ, त्यस्तोतिर चाहिँ त कतिको छ कि छैन? मेरो घुमाउरो प्रश्न चाहिँ बोयफ्रेन्ड छ कि छैन भन्ने हो मेरो प्रश्न।
छैन, बोयफ्रेन्ड त छैन।
छैन है? बनाउने योजना हुनुहुन्छ कि हुनुहुन्न?
अँ, बनाउने योजनामा पनि छैन।
अनि अघि भर्खरै किन चुप्पी डनलाई आफ्नो बनाउनु खोज्नुभएको?
ए, भर्खर बनाएको उहाँ त।
भर्खर बनाएको, अब त बोयफ्रेन्ड चुप्पी डन भयो नि त।
अँ। अँ, यता हो।
तपाईँले प्रपोज गर्नुभएको कि चुप्पी डनले?
मैले चाहिँ गरेको हो पबै चाहिँ होइन, र अनि अब अनि मैले चाहिँ अनि मोडल बहिनीलाई चाहिँ गर्नु लगाएको
ल तपाईँले एउटा गीत गाएर सुनाइदिनुहोस् न तपाईँको आफ्नो बोयफ्रेन्डको लागि, रमाइलो, रोमान्टिक, एकदम मायालु।
रोमान्टिक। फुल होइन काँडा काँडै बाटो हिँडौला, यति नै।
हो। यस्तो राम्रो लाग्यो बहिनीको गाना पनि, स्वर पनि मजा लाग्यो।
अँ। बहिनी होइन, प्रियसी।
अब भन्दै जान्छु नि त, बहिनी पनि त बहिनी नै पर्छ। अब पिएससी पनि भन्दै जान्छु, अब पिएससी पनि भन्दै जान्छु नि त म। त्यो भनेको मम्मी भन्नु पनि मिल्दैन नि त, हजुरआमा भन्नु पनि मिल्दैन।
प्रियसीको एकदमै आँखा छ, हेर्नु यहाँ यो कस्तो राम्रो आइब्रो छ, ओठमा लिपस्टिक लगाएको छ, के मन पर्यो यो सबै मन
मलाई चाहिँ भनेको अब मलाई चाहिँ भनेको अनुहार मात्रै होइन, यतिदेखि यता मात्रै मन पऱ्यो होइन, र अरू चाहिँ होइन भनेको मलाई होइन, त्यो भनेको अब होइन, त्यो भनेको भन्नु पनि मिल्दैन।
यतिदेखि तल चाहिँ किन मन परेन?
र मैले चाहिँ भनेको अनुहारको थोप मात्रै मन पऱ्यो क्या। अनुहारको थोप मिलिसक्यो, मन पराइसकेपछि नि सबै मनपर्छ अरे क्या। त्यो चाहिँ भनेको बिस्तारै त्यो भनेको तपाईँ बुझ्नु हुँदैन अनि कहाँ
ए, तपाईँको पुरै कुरा सुन्नु पर्ने रहेछ अनि मात्रै बुझ्ने रहेछ नि त
अनि के त, अनि म भन्दै जान्थेँ त, अनि अब यतिदेखि यता मनपर्छ, अनि म बिस्तारै बिस्तारै भनिहाल्थेँ नि त। अनि तपाईँ बुझ्नु हुँदैन, अलिकति उयो गर्नुभयो कि सबै मनपर्छ नि मर्नु त, अब बहिनीको जिउ ज्यालै सबै मनपर्छ नि मलाई त।
हो।
त्यो भन्नु म अलिकति भन्दै थिएँ क्या।
ल ठिक छ।
पिएससी मेरो डार्लिङ, पिएससी
पिएससी, त्यो पिएससी भनेको पानी पिएससी के के पिएससी हो क्या?
हो मेरो पिएससी हो, पिएससी पिएससी
प्रियसी, प्रियसी, प्रियसी। तपाईँ सिकाइदिनु के तपाईँको बोयफ्रेन्डलाई
प्रियसी।
पिएससी पिएससी
प्रियसी। अँ, पिएससी। पिएससी नै हो।
के पिएससी? सँगै बसेर कफी पिएससी,
कपी पिएससी,
चिया पिएससी, पानी पिएससी।
चिया नै पिएससी होइन, पानी पनि पिएससी।
हस्, रमाइलो कुराकानी भयो, जस्ट फर इन्टरटेनमेन्ट। कार्यक्रमलाई को अन्त्य गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ यज्ञबहादुर कटुवालजी?
म के भन्न चाहन्छु भने यो भिजुअल हेरेर मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
र देश विदेशको दिदी दाजुहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सहयोग पनि हल्का मल्का जुटाइदिनु होला। यो मान्छे भनेको अलिकति गरिब छु, दुःखी छु र यस्तो मान्छेलाई सहयोग गर्नुमा धेरै उयो हुन्छ। र म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म तपाईँहरूलाई चाहिँ धेरै माया गरिरहन्छु र चुम्मा पनि गर्न चाहन्छु र तपाईँहरूले सहयोग गरेकोमा म धेरै खुसी पनि हुन चाहन्छु र म यसो यसो गर्नु पनि चाहन्छु होइन।
उहाँलाई यस्तो मात्रै गरेर भएन नि त, गर्लफ्रेन्ड हो, उहाँ नजिकैबाट गर्नु पऱ्यो नि त, हात मात्रै मिलाउने नगरिदिने
हजुर। हजुर, गर्दैन हो। म त हात पनि मिलाउन चाहन्छु नि त नि त्यो त नि। नानी, भयो भयो नि।
भयो। ल लक्ष्मी, तपाईँ पनि केही भनिदिनुहोस् न सम्पूर्ण दर्शकहरूको लागि। र उहाँको गीत पनि 5वटा आइसकेको छ, लक्ष्मी राई भनेर सर्च गर्नुभयो भने आउला सायद, र उहाँको गीत हेर्नुहोला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है।
हुन्छ, यस च्यानललाई लाइक अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है। राम्रो नराम्रो के छ कमेन्टमा भनिदिनु होला, सुधार्ने मौका दिनु होला, यही भन्न चाहन्छु।
हस्, दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, बाई।
हस् त, बाई बाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.